दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। विरुद्ध राजकीय डुबाउन पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न बन्द गर, बन्द गर, बन्द गर। युवा बेच्न बन्द गर, बन्द गर, बन्द गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। व्यापारी भ्रष्टाचार व्यापारीलाई भुटानी शरणार्थी र गिरिबन्धुको फाइल खोल्ने डीआईजीले फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भुटानी शरणार्थी र गिरिबन्धु फिर्ता।
यहाँबाट निस्कनेछ। बङ्गलादेशमा त केही भएको थिएन, उनीहरूलाई त शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो, तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन्। यिनीहरूले यही रोडमा घिसारेर, रोडमा हामी दबाएर, यही जमिन मुनि भासेर यिनीहरूलाई यिनीहरूका सत्ता हरण गर्नेछौँ।
बङ्गलादेशबाट त शेख हसिना हेलिकप्टर चढेर भागेकी थिइन्। नेपालको कुनै पनि व्यापारीसँग हाम्रो कुरा हुन्छ, हेलिकप्टर कसैले प्रदान गर्दैन, एयरपोर्ट कब्जा हुन्छ।
एक हप्ताभित्र यो बक्यौता यिनीहरूले उठाउन सकेनन् भने यिनीहरूको यो सत्ताच्युत हामीले गर्न जानेको छौँ।
विचार गर्नुपर्छ। सोम शर्मालाई एकजना इन्सपेक्टर साहबले यसरी कुट्नुभयो। लगभग विगत 20 वर्ष 62-63 को जनआन्दोलनदेखि म सडकमा सहभागी भएर हिँडेको मान्छे। राजाको आन्दोलनमा एकजना महेन्द्र पुलिस क्लबको सिटी प्रहरीको इन्सपेक्टर साहब हुनुहुन्छ।
यसरी कुटेको छ, यसरी कुटेको छ, उताबाट एउटाले कुटेको छ, यताबाट एउटाले कुटेको छ। यार ए छोड्नुहोस् छोड्नुहोस्, नहान्नुहोस् यार भन्दा पनि ए तै होइन केपी ओलीको विरोध गर्ने, तै होइन केपी ओलीको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने भन्दा ठोक्या छ, ठोक्या छ।
अहिले केपी ओली, देउबा, आर्जुहरूले स्लिपिङ ट्याब्लेट खाएर सुत्छन् रे। स्लिपिङ ट्याब्लेट होइन साथी, कुनै दिन पोटासियम साइनाइडको ट्याब्लेट नेपाली जनताले उपहार पठाउलान्।
जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारात देश छोड्ने बाध्य भएका थिए, यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउनु खोजिएको थियो। केपी ओली ज्यू, यदि अझै पनि सोचिएनौ भने, अझै पनि सुध्रिएनौ भने तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ।
यो राज्यले गरेका गलत क्रियाकलापका विरुद्धमा हो। यो राज्यमा व्यापारीहरूले तिर्ने करका विरुद्धमा हो। आम गरिब जनताको छोरो आज 500 रुपियाँ विद्युतको बिल महसुल नतिर्दै गर्दा उसको घरको लाइन काटिन्छ भने आज एउटा व्यापारीले अरबौँ रुपियाँ नतिर्दा पनि उसको घरको लाइन काटिन्न। उसलाई यो देशका सम्माननीय प्रधानमन्त्री, तानाशाहका प्रधानमन्त्री केपी शर्मा ओलीजी भन्नुहुन्छ, उहाँलाई छुट दिनुहोस्, उहाँ व्यापारीलाई तिर्न नलगाउनुहोस् भन्नुहुन्छ। यसका विरुद्धको आन्दोलन हो साथीहरू। हामी यहाँबाट बोलिरहँदा हामीमाथि एट्याक हुन सक्छ, पुलिस प्रशासनले गर्न सक्छ, तर हातको शरण लिनुपर्ने परिस्थिति आउँछ भने यो देशका मन्त्री, प्रधानमन्त्री, यो देशका थालुहरूले पनि त्यो स्थितिमा आउन भन्न सकिन्न। त्यसो भएको हुनाले साथीहरू, हाम्रो माग केवल हामीले यो भनेका छैनौँ मेरो घर बनाइदिनुहोस्, हामीले यो भनेका छैनौँ मलाई जागिर दिनुहोस् भनेका छैनौँ। हामीले यो भनेका छौँ यो देशमा व्यापारीहरूले तिर्नुपर्ने रकम तिर्नुहोस् भनिरहँदा हामी माथि पुलिस प्रशासनका हाम्रा दाईहरू, मैले देखिरहेको छु एकजना मेरो आफन्त हुनुहुन्छ, उहाँ पनि आखिर हामीलाई लडाउने हाम्रा आफन्त दाई र हामी बिच राज्यले यो देशका गृहमन्त्री रमेश लेखकले लडाई हामी बिचको दुश्मनाई सुरुवात गरायो। हामी त्यो दुश्मनाई लिन चाहन्नौँ। हाम्रो पुलिस साथीहरूले हामीमाथि लट्ठी प्रहार गर्दा पनि हामीले भनेका छौँ, हामी तपाईँप्रति हाम्रो गुनासो छैन, तपाईँप्रति हाम्रो विद्वेष छैन, हाम्रो विद्वेष छ त यो देश बेचिरहेका, तपाईँहरूमाथि शोषण गरिरहेका, तपाईँमाथि दमन गरिरहेका, तपाईँलाई गलत परेर गरिरहेका यो देशका तानाशाही शासकहरूका विरुद्धमा हाम्रो आन्दोलन।
मैले जाँदा जाँदै आग्रह गरेँ, हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। जुन हाम्रा साथीहरूलाई हेमराज थापा, सोम शर्मा, मदन बुढा लगायतका दर्जनौँ साथीहरूलाई अहिले पक्राउ गरेको छ। हाम्रा साथीहरूलाई तत्काल बिना शर्त रिहाई गरियोस्। यदि गरिएन भने यो आन्दोलनको गति आजभन्दा भोलि झन् एउटा हुरीको वेगमा जानेछ भन्ने चेतावनी पनि दिन चाहन्छु। धन्यवाद।
म केही हाम्रा अन्य वक्ता साथीहरू पनि हुनुहुनेछ, म उहाँहरूलाई पनि बोलाउनेछु एकछिनमा। आदरणीय सम्पूर्ण न्यायकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार साथीहरू, मुख्यतः आजको विषय भनेको हामीले जुन 22 अरबको गरेको छ त्यसको विरुद्धको मुख्यतः आजको आन्दोलन हो। र यो आन्दोलन त्यसको सँगसँगै सम्पूर्ण अब जुन प्रकारले सयौं वर्षदेखि अथवा दशकौंदेखि जुन प्रकारको नेपालमा आफ्नो राज्य सत्तालाई आफ्नो जसरी घरको एउटा व्यवसायको रूपमा नेताहरूले प्रयोग गरेका छन्, यसलाई व्यवसायको रूपमा जसरी लिइराखेका छन्, त्यसको विरुद्धको आन्दोलन थियो। सर्वप्रथम आज गिरफ्तार यो पुलिसको लाठीबाट गिरफ्तार हुनुभएका आदरणीय साथीहरू हाम्रा बब्लु गुप्ताजीहरू, हेम थापा, त्यसै गरी सोम शर्मा लगायतका सम्पूर्ण साथीहरूलाई सर्वप्रथम रिहाईको माग गर्दछु, जोरदार रिहाईको माग गर्दछु। सँगसँगै यदि जबसम्म उहाँहरूको रिहाई हुने छैन, हामीहरू यही माइतीघर मण्डलामा हाम्रो अनसन रहनेछ, हामी यही बस्नेछौँ भन्ने घोषणा पनि गर्दछौँ। अर्को मुख्यतः कुराहरू के हो भनेपछि हाम्रो देशका खास गरेर मारवाडी व्यापारीहरू र त्यसमा पनि केही उच्च तहका व्यापारीहरूले पनि आफ्नो कर्तव्य र राष्ट्रप्रतिको दायित्व बिर्सेको हामीले महसुस गरेका छौँ। हामीले हिजो पनि खबरदारी गरेका थियौँ र आज पनि गर्न के चाहन्छौँ भने जसरी व्यापारीले हिजो लोड सेडिङको विषयमा, लोड सेडिङको बेलामा नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा घरमा आगो बाल्ने अथवा बत्ती बाल्ने अधिकारलाई लच्याएर जसरी चाहिँ घरमा अन्धकारमा बस्नु परेर उनीहरूले लोड सेडिङका रूपमा आफ्नो व्यवसाय प्रबन्धन गरे, नाफा कमाए, तर आफ्नो राज्यप्रतिको दायित्वलाई उनीहरूले बिर्से। फलस्वरूप आज राज्यप्रतिको दायित्वको जुन बिलको, बिजुलीको जुन बिलको बिल बनेको थियो, ट्रङ्क लाइनको जसरी चाहिँ बिल बनेको थियो, व्यापारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिझाएर हामी यो बिलको बिजुलीको बिल तिर्दैनौँ भनेर पार्टीलाई हामी बरु त्यसको बदलामा चन्दा दिन तयार छौँ भन्ने व्यापारीको जुन प्रकारको मनसाय सरकारलाई अभिव्यक्त भयो र केपी शर्मा ओली लगायत अहिलेको वर्तमान सरकारले जसरी यो बिजुलीको बिल मिना गर्नुपर्छ भन्ने खालको गरौँ भन्ने खालको जुन प्रकारको आशय ल्याएर आम जनतालाई एउटा खालको पीडामा र कुलमान लगायत विद्युत प्राधिकरणलाई बदनाम गर्ने र त्यसको भएको ढुकुटीलाई जसरी चाहिँ निम्त्यान नगर्ने जुन खेल खेलिरहेको।